के पर्यो आज 4 करोडको घडी नलाई नहुने? यो फेरि उमेरको यो उत्तरार्धमा तिमी त्यस्तो चिजहरू कसैबाट पनि उपहार पनि नल्याऊ, नलगाऊ पनि, नकिन पनि, जुन तिमी चोरी भएको 24 घन्टामा किन्न सक्दैनौ भन्छ। केपी ओलीजीले लगाएको यो घडी 4 करोडको चोरी भयो अरे एकछिनलाई मानौँ, उहाँले 24 घन्टामा त त्यस्तै घडी किन्न सक्नुहुन्छ आफ्नो आम्दानीले? के हो त आम्दानीको स्रोत? प्रचण्डजीको त झन् कुरै गर्नु परेन, म एक सेन्टेन्स मात्रै भनिदिन्छु। जति पनि पैसा राजनीतिमा चाहिँ खर्च गर्नको लागि जोसँग पनि ह्यान्डसेक गर्ने, नेपाल जस्तो चाहिँ देश र यहाँको जस्तो निकम्मा राजनीतिज्ञहरू मैले अर्को संसारमा पाउन गाह्रो छ। यो पार्टी तिनटै पार्टी गुन्डाहरूकै हो, यो चाहिँ पैसावालाहरूकै हो, बिचौलियाहरूकै हो। यहाँ चाहिँ अब धेरै समय खेर फाल्नु हुँदैन। पैसाको चलखेल र लेनदेनको लागि बिचौलियाहरू पार्टीमा हाबी भए। नेपालको इन ग्रसमा नैतिक पतन भएको छ यो देशको। जसको सन्तान यो देशमा चाहिँ छैन त्यसले यो देश किन बनाउँछ भन्नुहोस् त? यो मुलुकको परिवर्तन दुई किसिमले हुन्छ, एउटा सडकबाट हुन्छ, अर्को चाहिँ फेरि आउने निर्वाचनबाट हुन्छ। राज्यभित्र राज्य नभएको जस्तो अवस्था आयो। के आशा लाग्दो अनुहारहरू अरू छन्? अनि नेताहरूका कार्यकर्ताहरू अधिकांश दास भएका छन्। तपाईँ नयाँ पुस्तालाई अहिले चाहिँ साँझ भेट्नु पऱ्यो भने 5 स्टार होटलभन्दा तल कसैलाई भेटिँदैन। या त यिनीहरू मानसिक रूपले सन्तुलन गुमाएका छन्, होइन, या यिनीहरूले आफ्नो पतन अगाडि देखिरहेका छन्। नेपालको कर्मचारी तन्त्र त्यही कारणले सबभन्दा बढी भ्रष्ट भयो, नेताहरू भ्रष्ट भएको कारणले। अब दुर्भाग्यले हाम्रो देश कस्तो भइसक्यो भन्दाखेरि चाहिँ इन्डियाको सबैभन्दा पछाडि परेको स्टेट बिहार, जहाँ जाति प्रथा बाहेक त्यहाँ अरू केही पनि छैन, त्योसँग तुलना गरेर त्योभन्दा राम्रो छ भन्नुपर्ने दिन आयो। हिमाल छ, यो कसलाई थाहा छैन, यो त एभरेस्टले पत्ता लगायो नि। यहाँ मनसुनले पानी राम्रो पार्छ, यो के, यो 30 वर्षको गौरव गाथा हो र यो? यहाँ डाँफे छ, गुराँस छ, यो के, यो कुनै विषय नै होइन। यो चाहिँ कहीँ चाहिँ पहिचान गराइरहनु पर्ने, भनिरहनु पर्ने।
सर नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद है, शुभकामना तपाईँहरूको एभरेस्ट टिभी टिमलाई विजयादशमीको तिहारको पनि, यमपञ्चक भन्छन् क्यारे, र हाम्रो तराईतिर त छठ पनि हुन्छ, छठको पनि सबैको एकमुष्ट शुभकामना र श्रोतावर्गलाई पनि तपाईँकै टेलिभिजन मार्फत शुभकामना दिन चाहन्छु। हस्।
मैले सुरुवातमै यो प्रश्न राख्न आँटेको थिएँ। म पनि अब एभरेस्ट नेपाल टिम र मेरो व्यक्तिगत तर्फबाट हजुरलाई र हाम्रा समस्त दर्शकलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। विषयवस्तुको सुरुवात चाहिँ दसैँले अब घर दैलोमै पाइला टेकिसकेको परिस्थिति छ। कुनै योजना विशेष केही बनाएर बस्नु भएको छ कि म यहीँबाट प्रवेश गर्छु?
छ योजना मेरो के छ भने मेरो दसैँको टिका छैन यसपालि, टिका केही दिनपछि छ, दसैँको दिन छैन। 5-6 वटा किताबहरू चाहिँ सिलेक्ट गरेको छु, त्यो सक्छु, सक्ने क्रममै छु, 2-3 सकिसकेँ। केही चाहिँ नेटफ्लिक्समा केही सिरिजहरू हेर्दैछु, राम्रो सिरिजहरू चाहिँ हेर्दैछु होइन, जुन चाहिँ चर्चित छन् अहिले। त्यस्तै हो अब समय काट्नको लागि। अनि अब केही चाहिँ अब अहिलेसम्म यसो सम्झिन्छु म 8-10 जना मान्छेहरूलाई जसले मैले घरै गएर भेट्नुपर्छ, ती मानिसहरूलाई घरै गएर भेट्दैछु। बाँकी समय त म घर बस्ने हो, अब यही परिवारसँग रमाउने हो। यसपालि विराटनगर गइएन विभिन्न कारणले गर्दा, बाटोको कारणले, हवाईजहाजको कारणले, दसैँ नभएको कारणले पनि हो। दसैँ चाहिँ छ तर टिकाको 3 दिनपछि छ, त्यसै कारणले अब दसैँमा हेरौँ कति सकिन्छ, 2-4वटा पुस्तक चाहिँ सक्ने विचार गरेको छु, त्यति हो।
दैनिक जसै अध्ययन गर्नुहुन्छ?
त्यस्तो पनि म कुनै पनि कुरा योजना बनाएर गर्दिनँ त्यस्तो, तर अब मसँग फुर्सदको समय छ, केही धेरै छ होइन। म दिनमा 100-125 पेज त पढिरहेकै हुन्छु कुनै न कुनै, चाहे नेपाली किताबहरू हुन् चाहे अङ्ग्रेजी हुन्, दैनिक चाहिँ हुन्छ होला 2-3 घन्टा त त्यसमा बित्छ मेरो।
कुनै पनि विषयको चाहिँ जानकारी राखिराख्नु जरुरी रहेछ।
अहिले
राजनीतिज्ञहरूले चाहिँ यसमा यसै गरेर अध्ययन गर्ने, जानकारी लिने, देशभित्रका परिस्थितिहरूको त्यो हुन्छ कि हुँदैन होला नेपालको राजनीतिक परिदृश्य हेर्दा?
त्यस्तो पुरानो पुस्तामा अब केही देखिन्थ्यो होइन, अब हाम्रो पुस्तामा पनि केही राजनीतिक गर्ने मानिसहरूमा अध्ययन लेखपढ गर्ने चाहिँ चलन नभएको होइन, कोही त त्यस तरारै थिए होइन। अब हामी त यसै तुक्कामा अलिअलि पढ्ने हो, केही गम्भीर अध्येता पनि थिए। हामी जस्तो एभरेज यसो चाहिँ पास गर्दै जाने, अलिअलि अलिअलि पुस्तक पनि पढ्दै जाने पनि थियौँ होला। तर जसको हातमा लिडरसिप चाहिँ गयो या जान सक्ने सम्भावना छ थियो, जस्तो अब माइनस विश्वप्रसाद कोइराला या मनमोहन अधिकारीहरू, त्यो फर्स्ट जेनेरेसन बाहेक सेकेन्ड जेनेरेसनमा चाहिँ पुस्तक अध्ययन गर्ने, संसारलाई लिएर बुझ्ने, देशकै आर्थिक सामाजिक सांस्कृतिक चाहिँ राजनीतिक कुराहरूलाई जोडेर कसरी इन्स्टिट्युसनहरू डेभलप गर्ने, संस्थाहरूको भूमिका के हो, एक अर्का संस्थाको बिचमा कुन ढङ्गले चाहिँ भूमिका खेल्न पायो भने देशले आर्थिक, राजनीतिक, सामाजिक गति लिन्छ, त्यस्तो खालको डिबेट, त्यस्तो खालको अध्ययन, त्यो खालको सोच अब होलान्, तर नेपाली काङ्ग्रेसमा छैन। नेपाली काङ्ग्रेसमा चाहिँ पहिला थियो, बडो राम्रो अध्येताहरू थिए। अब प्रदीप गिरीकै नाम सबैले लिन्छन् होइन, महेश आचार्य त्यही क्याटेगोरीमा पर्नुहुन्थ्यो, नरहरिजी हुनुहुन्थ्यो, चक्रवास्तोला हुनुहुन्थ्यो होइन, भीमबहादुर तामाङ हुनुहुन्थ्यो, नभएका होइनन् होइन। अब केही अध्येता मेरा मित्र पनि थिए, जयप्रकाश प्रसाद गुप्ता भन्ने पनि थिए, धेरै अध्ययन गरिरहन्थे। अब अहिलेको यो पुस्तामा काङ्ग्रेसभित्र मुलुकको र अन्तर्राष्ट्रिय समसामयिक राजनीति, साहित्य, कला, संस्कृति के भइरहेछ, कसो भइरहेछ, जस्तो भनौँ न, अब अहिले मैले अलिकति डिपली हेरेँ मिडल इस्टको बारेमा। आज जुन इजरायलको त्यहाँ उपस्थिति छ र त्यसले संसारमा तेस्रो विश्वयुद्धतर्फ चाहिँ मान्छेलाई चाहिँ लिएर जान्छ कि भनेर आतङ्क सिर्जना गरेको छ। वास्तवमा के त इजरायल त्यहाँबाट हट्दाखेरि त्यो मध्यपूर्वबाट अरू बाँकी चाहिँ इस्लामिक जगत चाहिँ या अरबियन जगतहरू शान्त शान्त रूपमा बसेका थिए त त्यहाँ उताको 1000-2000 वर्ष भन्दा थिएनन्। इजरायल नहुँदा पनि त्यहाँ अशान्तै थियो, त्यहाँ सिया सुन्नीको अशान्त थियो, त्यहाँ बाउ छोराको बिचमा अशान्त थियो, त्यहाँ युरोप र चाहिँ मिडल इस्टको बिचमा। पङ्कज मिश्र अब इन्डियन मूलका ब्रिटिस रहेछन्, किताबको नाम पढेर चाहिँ मैले मण्डेला बुक पोइन्टमा किनेँ, पढेँ, त्यो सकेँ। त्यस्तै अरू एक दुईवटा किताब पनि सकेँ। त्यसले के देखाइरहेछ भने जसरी चाहिँ यो 50 वर्ष चाहिँ संसार चाहिँ आर्थिक र राजनीतिक रूपले शान्त थियो, आर्थिक रूपले समृद्ध थियो, झन्डै 1 अरब पपुलेसनलाई बिलो पोभर्टीबाट मिडल क्लास बनाएको समय यही 40-50 वर्ष हो। यही ग्लोबलाइजेसन, यही लिबरलाइजेसन, यहाँ चाहिँ यही यसैबाट चाहिँ क्यापिटल चाहिँ क्रिएट गरेर, वेल्थ क्रिएट गरेर, त्यसपछि त्यसलाई विभिन्न माध्यमबाट चाहिँ सोसियल जस्टिसको चाहिँ खोजी गरेर यो 50 वर्ष अगाडिको शानदार रह्यो। तर यता 2000 चाहिँ खास गरी 14, 15, 16, 17 देखि चाहिँ फेरि एउटा पपुलिस्ट चाहिँ एजेन्डाहरू ल्याएर होइन, अनि अलिकति राइटिस्ट कोर्सतिर संसारलाई लिएर गएर दक्षिणपन्थी नाराहरू दिएर, जस्तो अमेरिकामा ट्रम्पको उदय भयो, भारतमा पनि अब अलिकति धर्मको नाममा राजनीति चाहिँ अगाडि बढिरहेको छ, होल चाहिँ युरोप त्यस्तै छ, इस्लामिक कन्ट्रिजहरू त झन् कुरै भएन होइन, उनीहरूको पहिला त इस्लामै हो, त्यसपछि नेसन हो होइन, त्यसपछि मात्रै उनीहरूको चाहिँ नेसन स्टेटको कल्पना आउँछ, पहिला त धर्मकै कुरा आउँछ उनीहरूको। त्यो सबै अलिकति यसो ल्याटिन अमेरिकातिर पनि त्यस्तै छ, कहिले लेफ्टिस्ट कोर्स एकदम स्विङ गर्छ, कहिले ल्याटिन अमेरिका के अरे राइटिस्ट कोर्स स्विङ गर्छ, मध्यमार्गीहरू हारिरहेको अवस्था छ। अब यो सबै अवस्थामा नेपालमा के छ त? हामीलाई त ठिक छ यो रिफरेन्सको लागि। अब उता चाइनामा पनि त्यही छ, चाइनामा पनि चाहिँ हाङ वंशको एक छत्र शासन छ, त्यहाँ अहिलेको लिप्याङ के अरे सिङ
सी जिनपिङ।
सी जिनपिङले चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो कार्यकाल चाहिँ संवैधानिक रूपमै बढाएका छन् होइन। त्यहाँ आइरहेको अलिकति उदारवादी चाहिँ सोचहरूलाई चाहिँ फेरि चाहिँ खुम्चाउने काम भएको छ। त्यस्तो अब पत्र पत्रिका पढ्दा लाग्छ। अब नेपालमै के छ भन्दा नेपालमा पनि चाहिँ अब पहिला अलिकति मध्यमार्गी चाहिँ मार्गी पार्टीहरू, मध्यमार्गी सोच भएका नेताहरूको चाहिँ प्रिभेल थियो। पार्टीमा पनि अलिकति मोरल भ्यालु भएका सोसियली एक्सेप्टेड मानिसहरू होइन, समाजमा चाहिँ सामाजिक चाहिँ योगदान दिएका, राजनीतिक रूपले त्याग गरेका, आर्थिक रूपले चाहिँ निष्ठामा बसेका, भ्रष्टाचारमा नगनाएका मानिसहरू राजनीतिमा थिए। त्यसैले समाजले पनि तिनीहरूलाई स्वीकार थियो। निर्वाचन खर्च पनि कम गर्नु पर्थ्यो। बिस्तारै बिस्तारै के भयो भनेर भन्दाखेरि चाहिँ पार्टीको लिडरसिप पनि चाहिँ एक ढङ्गले अब पैसा पहिलो प्राथमिकतामा आयो, पैसा दिनेलाई टिकट दिने चलन आयो होइन। त्यस्तै चाहिँ राजनीतिभन्दा बाहिरको मान्छेहरूले पैसा कमाइरहेको छन् भने ती मान्छेहरूलाई राजनीतिमा ल्याएर ल त यहाँबाट उठ, त जित्छेस्, पैसा खर्च गर भन्ने मानसिकता आयो। अब त्यो सबैले गर्दा के हो भने संस्थाहरू चाहिँ जुन चाहिँ राजनीतिक संस्थाहरू, काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टीहरू चाहिँ कमजोर भएर गए, त्यसका नेताहरू पनि कमजोर भएर गए, किनभने तिनीहरूले मोरल ग्राउन्ड बिस्तारै छोड्दै गए। त्यो मोरल ग्राउन्डको ठाउँमा चाहिँ पैसाको चलखेल लेनदेन भयो। पैसाको चलखेल र लेनदेनको लागि बिचौलियाहरू पार्टीमा हाबी भए, पार्टीबाट चाहिँ राज्य सत्तामा हाबी भए र मुलुकमा के भयो भन्दाखेरि चाहिँ अब ठेकेदारहरू, बिचौलियाहरू होइन, अब ठेकेदार बिचौलिया जसले जे काम गर्नुपर्ने हो त्यो काम चाहिँ बिस्तारै बिस्तारै छुट्दै गयो। उद्योगपतिले चाहिँ उद्योग व्यापार नगर्ने होइन, नेतालाई खुसी पारेर चाहिँ दुई नम्बरी काम गरेर पैसा कमाउने, शिक्षकले शिक्षकको काम नगर्ने, प्रोफेसरले चाहिँ नेताको चाकरी गरेर नियुक्ति खोज्ने युनिभर्सिटीका प्रोफेसरहरूले होइन। अब ब्युरोक्रेसी पुरै चाहिँ कि करप्ट भयो कि चाहिँ पार्टीको चाहिँ संयन्त्र जस्तो भयो होइन। नेपालको ब्युरोक्रेसी, संवैधानिक निकायहरू पनि चाहिँ क्वालिटीको भएनन्। नियुक्तिहरू हेर्दाखेरि चाहिँ जो चाहिँ आफ्नो जीवनको चाहिँ शैक्षिक चाहिँ क्यालेन्डरमा, शैक्षिक चाहिँ कालखण्डमा चाहिँ जो भुस्कुल थिए, जो चाहिँ के छ भन्दाखेरि चाहिँ विभिन्न कारणले चाहिँ अब अध्ययन नगर्ने होइन, नेताको घर धाउनेहरू, तिनीहरू चाहिँ राजनीतिक नियुक्तिको नाममा सुप्रिम कोर्टसम्म पुगे, संवैधानिक अङ्गहरूमा पनि तिनीहरू नै पुगे। अब इन्स्टिट्युसनहरूलाई पनि के गरे भन्दाखेरि चाहिँ राजनीतिक पार्टीका नेताहरूले आफूलाई कतैबाट खतरा नआउने गरी चाहिँ करप्सनलाई संरक्षण गर्ने गरी त्यसलाई अम्ब्रेलाको रूपमा प्रयोग गरे, आफ्नो संरक्षणको रूपमा। अनि त्यसले गर्दा मुलुकमा के हो भन्दाखेरि चाहिँ आम र एकदमै निराशामा छन्, आक्रोशमा छन्। त्यो एज अफ एङ्गर भन्ने पुस्तक चाहिँ पढ्दाखेरि यहाँ मात्रै होइन, धेरै देशहरूमा आज यो स्थिति छ। अहिले एउटा एक्जाम्पलै दिउँ, यो विपदको घडीमा हामी अहिले यहाँ कुरा गर्दैछौँ होइन, यत्रो विपद आयो, सबैतिर पानी जम्यो, सारा संसारलाई सूचना के थियो भने नेपालमा विपद आउँदैछ, ठुलो पानी पर्दैछ र यसले चाहिँ बाटाघाटा पहिरो होइन आउँदैछ। तर पनि के छ भने नाइट बस चल्न छोडेन, राज्य नभएको जस्तो स्थिति भयो। विपद आइसकेपछि विपदले बगाएको होइन, डुबाएको, पहिरोमा पुरिएका मानिसहरूप्रति संवेदनाहीन जस्तो भएर प्रधानमन्त्रीदेखि लिएर मुख्य सचिवसम्मको चाहिँ जुन ढङ्गको सूचनाहरू आयो त्यसले चाहिँ राज्यभित्र राज्य नभएको जस्तो अवस्था आयो होइन। कैयन कुराहरूले चाहिँ हामीलाई दुखित तुल्यायो। दसैँको मुखमा यो दुखित तुल्याएको छ कि हामीलाई अब यसले चाहिँ अब कहाँ कसरी चाहिँ राजनीति चाहिँ थिग्रिने हो, समाज कसरी चाहिँ यो आक्रोशबाट मुक्त हुने हो। हरेक मानिसहरू चाहिँ अहिले राजनीतिज्ञमाथि, राजनीतिक पार्टीमाथि आक्रोशित छन्। तपाईँ बाहिर जानुहोस्, यो अहिले काकतानी चोकमा गएर म डेली तरकारी किनेर ल्याउँछु होइन, तरकारी दुध आफै किन्न जान्छु। अब कुनै पनि कुरा चाहिँ के छ भने पाउको 100 रुपियाँ भन्छ, सस्तो भनेको के पनि छैन। अब एउटा मध्यम वर्ग, निम्न मध्यम वर्गको त कुरै छोडौँ, एउटा आजै कमाएर आजै खाउँ भन्ने मान्छेको लागि अब चाहिँ धेरै नै बाँच्नको लागि गाह्रो अवस्था आयो। यहाँ पनि सरकार छैन होइन। सरकार कहाँ कहाँ छैन भन्दाखेरि चाहिँ सरकारले चलाएका चाहिँ जति पनि निकायहरू छन्, चाहे त्यो चाहिँ लाइसेन्सको फाँट होस्, चाहे भूमि सुधारको फाँट होस् होइन, चाहे सरकारी अस्पतालहरू हुन्, चाहे सरकारी कलेज र स्कुलहरू हुन्, त्यहाँ चाहिँ सरकारले के गरिदिएको छ भन्दाखेरि चाहिँ अरबौँ रुपियाँ खरबौँ रुपियाँ लगानी गरेको छ, तर त्यहाँ के भइरहेको छ भनेर हेर्ने बुझ्ने कुरा छैन। आफ्नो पार्टीका केही गुन्डाहरूलाई त्यहाँ चाहिँ त्यो जिम्मा लगाएको छ र त्यो गुन्डाहरूले त्यसलाई चाहिँ के छ भने कमाउने साधन बनाएका छन्। र पार्टी र चाहिँ मुलुकको राजनीति जुन तहबाट अहिले बिग्रिएको छ, यसले गर्दा इन ग्रसमा नेपालमा नेपाली जनता चाहिँ यहाँ बस्ने पनि र यो देश छोडेर बाहिर जाने जो नेपाली डायस्पोरा छ त्यो पनि के छ भन्दाखेरि चाहिँ के गरे हुन्छ नेपालमा यो राजनीतिक सत्ता, यो संविधान होइन, यी मानिसहरू यिनीहरूलाई के गरी सजाय दिने हो, लखेट्ने हो कि देशबाट चुनावबाट हराउने हो कि यिनीहरूको चाहिँ कार्यक्रम बिथोलेर गर्ने हो कि, यसरी चाहिँ यो एउटा आक्रोश चाहिँ के छ भन्दाखेरि चाहिँ प्रधानमन्त्रीमाथि पनि देखिन्छ, प्रधानमन्त्रीलाई सहयोग गर्ने शेरबहादुरजीमाथि पनि देखिन्छ। अहिले सत्ताबाट बाहिर निस्केर क्रान्तिकारी कुरा गर्ने, नैतिकताको कुरा गर्ने र त्यो कुरा कहीँ स्ट्यान्ड नगर्ने प्रचण्डमाथि पनि देखिन्छ होइन। त्यस कारणले गर्दा यी सबै व्यथितिहरूलाई त के हो, यहाँ प्रश्न के उब्जियो भन्दाखेरि चाहिँ यो तिनवटा अनुहारको चाहिँ विकृति विसङ्गति मात्रै हो त कि यो तिनवटा पार्टीकै हो त, के हो त? यो तिनजनालाई यहाँबाट डिलिट गरिदिने हो भने यो देश सप्रिन्छ कि यिनीहरूले छोडेको पदचिन्हहरू, फुटप्रिन्ट्सहरू, संस्कारहरू, यिनीहरूले छोडेको जुन चाहिँ सिभिलाइजेसन छ पार्टीभित्र, त्यो पुरानो पुस्ता, त्यो अब आउने नयाँ पुस्ताले चाहिँ अँगालेको छ कि छैन त होइन? अहिले कोही युवा नेता होलान्, एकछिनलाई मानु शेरबहादुरजी, प्रचण्डजी र चाहिँ ओलीजीले यो अहिलेको यो अनुहार यहाँबाट डिलिट भयो एकछिनलाई, राजनीतिबाट सन्यास लिए भने के आशा लाग्दो अनुहारहरू अरू छन्? त्यो पनि देखिँदैन। अहिलेको युवा पुस्तामा झन् असाध्यै असहिष्णु इन्टोलरेन्सी हाबी छ। अहिलेको युवा पुस्ताको लाइफस्टाइल 5 स्टार छ। कुन स्रोत र साधनबाट तिनीहरूले चाहिँ आफ्नो चाहिँ राजनीति गरिरहेका छन् त्यो एकदमै अपारदर्शी। अहिलेको सबै पार्टीका, चाहे एमालेको, चाहे काङ्ग्रेसको, चाहे माओवादीका युवा पुस्ताहरूको चाहिँ जीवनशैली होइन, तिनीहरूको लाइफस्टाइल हेर्ने हो भने डरलाग्दो छ।
बुढा नेताहरूकै आइरहेछ नि, सम्माननीय प्रधानमन्त्रीकै घडी 3 करोड भन्ने छ, अब प्रचण्डकै 88 लाखको यी खालका आइरहेछन्, जबकि उहाँहरू सर्वहाराको नेता।
अब यो अनि यी सर्वहारै हुन कहिले पनि नसकेका। अब नेपाली जनता मूर्ख छन्, यसै कारणले त बहादुर छन् भन्ने एउटा चाहिँ छ नि होइन, भूपी शेरचनको कैयन कविताहरू छन्। नेपालीहरू के हुन् भनेर भन्दाखेरि चाहिँ अब यताको दिनहरूमा नेपालको इनग्रसमा नैतिक पतन भएको छ। यो देशको नैतिक पतन कहाँनिर भएको छ भनेर भन्दाखेरि चाहिँ यो देशमा एजुकेसन छैन। एजुकेसनभन्दा पर, एजुकेसन भनेको आइए बिए एमएको हुन्छ, ल ठिक छ, त्यो त छैन छैन, अर्को नलेज पनि छैन। अनि नेताहरूका कार्यकर्ताहरू अधिकांश दास भएका छन्। अब आज भनौँ न 3 करोडको चाहिँ घडी लाउने एमालेको नेता थाहा छैन मलाई, आज भर्खर पढ्दै थिएँ पत्रिकामा। त्यो अकल्पनीय कुरा नेपाल जस्तो देशको होइन, एकताका इथोपियामा एउटा राजतन्त्र थियो, त्यसको स्थिति त्यही नै थियो। त्यसले त्यही नै गरेको कारणले गर्दा त्यहाँ चाहिँ अब उसलाई चाहिँ त्यहाँको जनताले पनि फ्याले र त्यो देश दुई टुक्रा हुनुमा मूल कारण पनि त्यही छ। इथोपिया र इरिट्रिया भन्ने दुई देश भयो होइन। त यहाँको नेताहरूको जुन चाहिँ जीवनशैली छ होइन, अब पुरानोले योभन्दा पुरानो पुस्तामा बीपी कोइरालामा, कृष्णप्रसाद भट्टराईमा, गणेश मान्जीमा, मनमोहनमा, इभन if चाहिँ तुलसीलाल, गङ्गालालहरूको जुन जीवन जुन दर्शन थियो, जसरी उनीहरूलाई समाजले हेर्थे, आज चाहिँ त्यो सबै कुराहरू चाहिँ समाप्त भएको छ। अब डरलाग्दो कुरा के छ भने यति मात्रै होइन, म डरलाग्दो कुरा कहाँ देखिरहेको छु भने यिनीहरूकै पदचिन्हमा यिनीहरूकै सिको गरेर यिनीहरूकै पार्टीभित्र नयाँ पुस्ताको उदय भएको छ। तपाईँ नयाँ पुस्तालाई अहिले चाहिँ साँझ भेट्नु पऱ्यो भने 5 स्टार होटलभन्दा तल कसैलाई भेटिँदैन। कसैले कसैले रेस्टुरेन्टहरू चाहिँ राम्रो रेस्टुरेन्टहरूमा जहाँ चाहिँ खानपान सुविधा हुन्छ त्यहाँ मात्रै भेटिन्छन्। हिजो अस्ति जस्तो चाहिँ पिपलको बोटमुनि, पार्टी अफिसमा, बानेश्वरको चोकमा, ऊ त्यहाँ मैतीदेवीमा एउटा मोटे साहुको चिया पसल थियो जहाँ शेरबहादुरजीलाई भेटिन्थ्यो होइन। पिपलको बोटमुनि सबै नेताहरूलाई भेटिन्थ्यो। आज अहिले चिया खाएर या चाहिँ सामान्य रेस्टुरेन्ट सामान्य चाहिँ ठाउँमा बसेर नेतागिरी गर्ने नेताहरू चाहिँ कहीँ पनि भेटिँदैनन्। त अब उनीहरूले जसरी चाहिँ आफ्नो सामाजिक रूपान्तरण गरेका छन्, सांस्कृतिक रूपान्तरण भएको छ, नेपाली समाजले पनि त्यसैको सिको गरेको छ। नेपालको कर्मचारी तन्त्र त्यही कारणले सबभन्दा बढी भ्रष्ट भयो, नेताहरू भ्रष्ट भएको कारणले। नेपालको संवैधानिक अङ्ग पनि नेताहरूको देखिसेखी गरेर भ्रष्ट भयो। कसले कतिको घडी लायो भनेर भन्ने कुरा ठुलो कुरा होइन, कसले कुन संस्कृति आफ्नो पार्टीमा, आफ्नो देशमा, आफ्नो जनतामा दिइरहेको छ त्यो ठुलो कुरा हो। र त्यो हेर्दाखेरि उदारवाद या लिबरलाइजेसन सुरु गरौँ, अचानक आज ऊ चाहिँ $5 ट्रिलियन भएर अब 2047 या 50तिर ऊ चाहिँ संसारको नम्बर 1 इकोनोमी हुने भनेर चाहिँ फोरकास्ट गरिरहेको छ। हामी के गरिरहेका छौँ? हामी अफगानिस्तानको $950 पर क्यापिटा इन्कम छ, हाम्रो 1200-1300 छ होइन। हाम्रो अर्थतन्त्रमा यस्तो किसिमको चाहिँ विक छ। अब कतिपय चाहिँ मानिसहरूले अस्ति काठमाडौँ पोस्टमा एउटा मतलब राम्रो आर्टिकल आएको थियो, त्यो पुस्तक पनि मैले मगाएको छु दिल्लीबाट होइन। एउटा त्यसमा चाहिँ नेपालको सोसियल इन्डिकेटरहरूमा र वुमेन इम्पावरमेन्टमा चाहिँ नेपाल चाहिँ बङ्गलादेश या इन्डियाको बिहारभन्दा राम्रो छ भनेछन्। अब दुर्भाग्यले हाम्रो देश कस्तो भइसक्यो भन्दाखेरि चाहिँ इन्डियाको सबैभन्दा पछाडि परेको स्टेट बिहार, जहाँ जाति प्रथा बाहेक त्यहाँ अरू केही पनि छैन, त्योसँग तुलना गरेर त्योभन्दा राम्रो छ भन्नुपर्ने दिन आयो। यो एसियाको सबैभन्दा गरिब राष्ट्र अफगानिस्तान, त्योसँग तुलना गर्दा त्योभन्दा पनि अलिकति ठिकै छौँ भन्ने स्थिति आयो। यस्तो चाहिँ अब तुलना पनि के छ भनेर भन्दाखेरि चाहिँ यो ढङ्गको गर्नु पर्यो भने बिहारको महिलाको भन्दा नेपालको महिलाको स्थिति राम्रो छ होइन। यसमा हामीले चित्त बुझाउने दिन आयो। हामीले दिल्लीको या बम्बईको या इन्डियाको ओभरअल या चाइनाको, अब हाम्रो चाहिँ इमिडिएट टार्गेट नै के भएछ भनेर भन्दाखेरि चाहिँ अफगानिस्तान, बिहार। म यहाँको कैयन चाहिँ ब्युरोक्रेट्सहरूको, रिटायर्ड ब्युरोक्रेट्सहरूको चाहिँ कुरा सुन्दछु देशको अर्थतन्त्रको बारेमा।
उनीहरूले 30औं वर्ष काम गरेर अहिले हामीलाई पढाउने पाठ भनेको के रहेछ भनेर भन्दाखेरि चाहिँ हामी चाहिँ यो क्षेत्रमा ठिक छौँ भन्छ। ठिक छौँ भन्दाखेरि भन्नुभन्दा अगाडि दुईवटा तिनवटा कुराको एन्सर म पाउँदिनँ क्या। किन प्रत्येक दिन यहाँ यो देशमा बस्न नचाहने युवाहरूको सङ्ख्या बढ्दैछ? किन चाइनामा, इन्डियामा मान्छेहरू चाहिँ फर्किँदैछन् युवाहरू, यहाँ अपर्च्युनिटी छ भनेर? किन यहाँ चाहिँ अपर्च्युनिटीको सम्भावना आज 30 वर्षपछि पनि देखिएन, होइन? त्यो कुरा त एयरपोर्टले भनिरहेको छ नि। किन यहाँ आज पनि रोजगारीको यो लेभलको चाहिँ, किन यो देशमा आज पनि कृषिको यो लेभलको यत्रो कृषि मन्त्रालय छ, यत्रा किसिमका कृषिमा चाहिँ विभिन्न चाहिँ एडिबीबाट, वर्ल्ड ब्याङ्कबाट दुनियाँ पैसा खनाएको छ भनिन्छ, जान्छ कहाँ? कृषि उत्पादन बढेको छैन। यत्रो कृषिको संसारभरिको 100-150वटा देशबाट यहाँ कृषि आयात हुन्छ। त्यसै कारणले गर्दा अब आज यो दसैँको मुखमा मैले अब तपाईँले सामान्य चाहिँ इभेन्टहरूलाई लिएर चाहिँ प्रश्न सोध्नुहुन्छ होला भन्ने डर लागेर पनि इभेन्ट हुन्छ नि, अहिले यो भइरहेको छ, यसमा यो के छ तपाईँको राय, होइन? अब बालेनलाई के हुन्छ, रवि लामिछानेलाई के हुन्छ, होइन? अब मान्छेलाई यस्तै चटपटे कुराहरूमा लाग्छ, मलाई इन्ट्रेस्ट पनि यसैमा छ नि। मान्छेलाई चाहिँ नेपालको शिक्षा पद्धति नसुध्रिकन यो देश सुध्रिँदैन भन्ने कुराको छलफलमा मजै आउँदैन नि, आउँछ त? नेपालको पब्लिक एजुकेसनमा नसुध्रिकन
यसैमा मैले जोड्दै थिएँ कि त्यो पढ्ने कुरोमा मैले जुन हिसाबले जोडिरहेको थिएँ, सम्माननीय प्रधानमन्त्रीज्यू जानुभयो कोलम्बिया युनिभर्सिटीमा, उहाँले दिनुभएका स्पिच अहिले सामाजिक सञ्जालमा हेर्न सकिन्छ, we have डाफेज गैँडाज भन्ने कुरोमा। त्यो जे खालको संस्कृति र जे खालको उहाँहरूले तल उत्पादित हुने नेताहरूलाई सिकाउनुहुन्छ भन्ने पार्टमा शङ्कर पोखरेलले त्यसको पछि के भन्नुभयो भने उहाँले त नेपाली भाषालाई अन्तर्राष्ट्रियकरण गराउनु खोज्नु भएको हो, डाँफेज र गैँडाज यो शब्दमा किन भन्ने खालको कुराहरू आयो। अहिले स्वर्णिम वाग्लेको पनि सामाजिक सञ्जालमा भिडियो आइरहेछ कि व्याकुल माइलाले राष्ट्रकविले त्यो रचना गरे अनि गोपाल योन्जनले नेपालको राष्ट्रिय गानमा सङ्गीत भरे, यो खालका कुराहरूमा उहाँहरू यो जानकारी राख्नुहुन्न अथवा जे भन्दा नि हुन्छ भन्ने हुन्छ कि यो सबै यो के हो यो?
एक्चुअली के हो भने डायस्पोराले नेपालमा मतलब प्रकृतिले दिएको वरदानबाट चाहिँ के छ त्यसमा त चाहिँ हजार वर्ष अगाडिदेखि नै नेपालले गौरव गरिरहेको छ नि, होइन? त्यस्तै चाहिँ यो देशमा चाहिँ आज नेपालको डायस्पोरा जो युवाहरू बाहिर छन्, मैले त्यो हेरेँ, त्यो प्रश्न सोध्ने चाहिँ मेरै विराटनगरकै मेरै छोरी हो, मानुषी दाहाल भन्ने है, मेरो भाइकै छोरी हो भनौँ न। अब उसले बडो राम्रो प्रश्न सोधेको छ कि तिमीहरू चाहिँ युवाहरूलाई आऊ भन्छौ तर युवाहरूलाई त्यहाँ स्पेसै छैन भनेर सोधेकी छ। अनि मुख्य कुरा गौरवको साथ यो 30 वर्ष 35 वर्षमा केपी ओलीजीले हामी नेपालमा लोकतन्त्र र गणतन्त्र ल्याएपछि हामीले यो गऱ्यौँ र यो चाहिँ नेपालको युवाहरूको लागि हो भनेर भन्न सके। यहाँ हिमाल छ, यो कसलाई थाहा छैन, यो त एभरेस्टले पत्ता लगायो नि। यहाँ मनसुनले पानी राम्रो पार्छ, यो के यो 30 वर्षको गौरव गाथा हो र? यो देशमा विविधता छ, यो पनि हिजो यो त सबैलाई चाहिँ थाहा भएकै कुरा हो नि, होइन र? यहाँ डाँफे छ, गुराँस छ, यो के यो कुनै विषय नै होइन। यो चाहिँ कहीँ चाहिँ पहिचान गराइरहनु पर्ने, भनिरहनु पर्ने कुरो के हो भने यो 30 वर्ष 35 वर्षमा यो देशमा एउटा लोकतान्त्रिक संविधान आयो, यसले थिर सरकार दियो, यसले नेपालको गरिबीलाई यसरी एड्रेस गर्यो, यहाँ यतिको रोजगारी छ, हामी यति आत्मनिर्भर भएका छौँ, यो देशको शिक्षाको चाहिँ गुणवत्ता यस्तो छ, यहाँको स्वास्थ्य प्रणाली ठिक छ। आम मान्छेले के सोध्दछ, यहाँ चाहिँ राम्रो खानेपानी आओस्, होइन? बीपी कोइरालाले त्यही भन्नुभएको होइन, राम्रो पानी देऊ मान्छेलाई 80% रोग लाग्दैन भनेको होइन। त यो 30-35 वर्षमा राम्रो पानी दिने नाममा कत्रो ठुलो भ्रष्टाचार भयो होला भन्नुहोस् त। आज पनि मेलम्चीको पानी दसौँपल्ट मन्त्रीहरू उद्घाटन गर्छन्, आज हिजो आज भर्खर हेर्दै थिएँ, तर पानी चाहिँ आइरहेको छैन। उद्घाटनले नै शिक्षा यहाँ नेपाली यहाँ काठमाडौँको जनताले चाहिँ पानी खान पाउने भए त बरु सबैले उद्घाटन गरे हुन्थ्यो, फेरि पनि उद्घाटन भइरहेको छ। अब त उद्घाटन होइन शिलान्यास मात्रै गर्न बाँकी छ फेरि मेलम्चीको। त्यसकारणले प्रधानमन्त्रीको यसपालिको भ्रमण चाहिँ कोलम्बिया विश्वविद्यालयमा भनेका कुरा या चाहिँ त्यहाँ क्यान्सल भएका चाहिँ कुराहरूले के देखाउँछ भने अब नेपालको प्राइम मिनिस्टर या मन्त्रीहरू एकपल्ट यो देशलाई सबैले बुझ्ने गरी यो देश अब ठिक ट्र्याकमा छ भन्ने पारेर मात्रै विदेश भ्रमणमा जाउन् भन्ने मेरो अनुरोध छ। विदेश भ्रमण जस्तो माओसेतुङले विदेश भ्रमणै गरेनन् नि, होइन? भारतका कैयौँ प्राइम मिनिस्टरहरू म देख्थेँ योभन्दा पहिलाका, विदेश भ्रमण चाहिँ 5 वर्ष 4 वर्षमा एकपल्ट जान्थे। नेपालका प्रधानमन्त्रीहरू हेर्नुहोस् त, मोदीले त्यहाँ प्रधानमन्त्री इन्डियाको प्राइम मिनिस्टर होइन, त्यहाँ बाढी पनि गएको थिएन, उनी गए 3 दिन बसे, फर्केर आए, हरियाणाको चुनाव क्याम्पेन गरे, हरियाणामा चाहिँ हारिरहेको चुनावलाई उनले जिताइदिए। भारतको प्राइम मिनिस्टरले हारिरहेको चुनाव थियो त्यहाँ कङ्ग्रेस अहिले जित्छ भन्ने सबैको प्रेडिक्सन थियो। उनलाई कत्रो चिन्ता, आफ्नो पार्टी हार्छ कि, म धेरै अमेरिका बस्नु हुँदैन, फटाफट काम गरे, 3 दिनमा फेरि फर्केर आएर आफ्नो हारिरहेको पार्टीलाई उनले जिताए। उनलाई थाहा थियो मेरो इमेजले यो पार्टी फेरि जित्छ यहाँ, होइन? इमेज त्यो हुन्छ।
अनि यहाँ त हाम्रो प्रधानमन्त्री
अब 10 दिन नेपालको प्राइम मिनिस्टर, हेर्नु म पनि 2-3 पल्ट गएँ होला त्यो युएनको जेनरल एसेम्ब्लीमा, म जाँदाखेरि जो प्राइम मिनिस्टरसँग गएँ कोही पनि चाहिँ 4 रातभन्दा धेरै बसेन, कोही पनि बसेको मलाई याद छैन। गयो बोल्यो, त्यो पनि बेअर्थको बोली लाग्छ मलाई, त्यहाँ सुन्ने कोही पनि हुँदैन।
भैँसीलाई दुध लिन गएको हो र भन्ने खालको प्रतिक्रिया भयो माननीय प्रधानमन्त्रीको। फर्केर आएपछि नि पानी पो पर्छ भनेको थियो त, बाढी त जान्छ भनेकै थिएन नि मौसम पूर्वानुमानले। अनि एक खालको आक्रोश फेरि उहाँको पत्रकारहरूसँगै थियो। शेरबहादुर देउवालाई पनि देशको हालत भनेर सोध्दै थिए पत्रकारले, ठेलिराख्नु भएको परिस्थिति।
होइन, जब चाहिँ यो लेभलको मान्छेहरू इरिटेसनहरू सो गर्छन् नि, या शेरबहादुरजीको इरिटेसन मैले हेरेँ, हाम्रो अहिलेको प्राइम मिनिस्टरको पनि चाहिँ त्यो एयरपोर्टमै हेरेँ, या त यिनीहरू मानसिक रूपले सन्तुलन गुमाएका छन् होइन, या यिनीहरूले आफ्नो पतन अगाडि देखिरहेका छन्। नभए चाहिँ प्रधानमन्त्रीबाट आउने जुन किसिमको चाहिँ बोली वचन व्यवहार हुन्छ त्यो यस्तो हुँदैन। यो त अफ्रिकन कन्ट्रीमा पनि कहिले पनि भएको मलाई याद छैन। त्यस्तो बोली वचन, त्यस्तो चाहिँ जनतालाई हेपेर बोल्ने होइन, त्यो आफ्नो संस्थाले एउटा इन्फर्मेसन दिइरहेको छ, ठुलो पानी पर्दैछ है सबैजना बाँचौँ, रात्रि गाडी नहाँकौँ, केही नगरौँ भन्दा त्यसको कमान्ड त प्राइम मिनिस्टरको हातमा हुन्छ नि होइन, त्यो हुन्छ नि। यहाँ अहिले डेङ्गु छ नि, डेङ्गुसँग बच्नको लागि सबैले चाहिँ त्यो पानी जम्न नदिनु, मैला हुन्छ भने थाहा छ र अनि मैले नि गर्नुपर्ने, यही ठाउँमा हुन्छ भने डेङ्गु थाहा छ र कसैलाई? अनि प्राइम मिनिस्टर त हात खुट्टा खुल्ला गरेर साँझ बाहिर बसेको हो नि, उहाँलाई डेङ्गु उहाँलाई टोक्छ भन्ने त केही स्योर छैन नि, तर उहाँलाई पनि टोक्न सक्छ। बाढी पहिरो आउँछ भनिसकेपछि जहाँ पनि आउनु सक्छ नि, सबैतिर एलर्ट हुनु पऱ्यो नि। अब त्यति पनि बुद्धि नभएको मानिसलाई के अनि के अब यहाँबाट हामीले चाहिँ शिक्षा दिने? त्यस्तो बोली वचनले भोलि कसरी चाहिँ नेपालको ब्युरोक्रेसीले या पूर्व अनुमान गर्नेहरूले कसरी चाहिँ फेरि भन्ने होइन? कोरोना कसलाई लाग्छ थाहा हुँदैन नि, लाग्नेलाई त लाग्यो नि, तर कोरोनाबाट बच्नको लागि सबैले उपाय गर्छन् नि। डेङ्गु कसलाई आज 8,000लाई डेङ्गु भयो भन्ने कतातिर पढिरहेको थिएँ, 3 करोडलाई त भएको होइन नि। तर डेङ्गुबाट बच्नको लागि सरकारले चाहिँ जब भनिरहेको छ भने त सरकारको त्यो आदेश त सबैले मान्नु पऱ्यो नि होइन। त अनि अब प्रधानमन्त्रीले नि चाहिँ स्पेसिफिक चाहिँ कुरा गर्न थालिसकेपछि म चाहिँ रोजगारी सबैलाई दिन्छु भनेको छु र मैले त रोजगारी 5 जनालाई दिएँ नि, 5 जनालाई दिएको रोजगारी रोजगारी हो र। यस्ता यी चाहिँ कुराहरू चाहिँ के हो भने सन्तुलन, मानसिक रूपमा सन्तुलित भएको मानिसहरूले यस्ता चाहिँ उपमाहरू दिएर जोड्दैनन्। पछि प्राइम मिनिस्टरले सच्याउनु पनि भएछ त्यहाँ अलिकति होइन। अब मलाई यो कुरा भन्दाखेरि पनि लाज लाग्छ क्या, नेपालको प्राइम मिनिस्टरको यो लेभल देख्दाखेरि अर्को ठुलो पार्टीको नेताको जुन बाणी बोली मिडियासँग आएर कुरा गर्ने जसरी चाहिँ एकदम बोल्दै बोल्दै जसरी चाहिँ त्यो छ नि, त्यो भनेको मसँग कुनै पनि कुराको उत्तर पनि छैन र म कसैप्रति उत्तरदायी पनि छैन भनेको।
अब नेताहरू देशको भावी प्रधानमन्त्री यी टुँडिखेलमा पनि केही दृश्यहरू देखिए, नेसनल डेका कन्सर्टका पनि भिडियोहरू आइरहेका छन्, विदेशमा पनि त्यो कार्यक्रमै क्यान्सल गर्न सक्नुपर्ने परिस्थितिमा पुग्यो। यसको अर्थ असुरक्षाको कुराहरू पनि जोडिए। तत्पश्चातका अभिव्यक्तिहरू पनि हामीले चर्चा गरिहाल्यौँ। अनि यही बिचमा चाहिँ एक खालको भुटानतिर भ्रमण गर्नुभयो र राजसंस्थावादीहरू केही चाहिँ नि उत्साहित पनि भए, ए ल भारतको अनुमति नभइकन जसले त्यहाँ परराष्ट्र नीति हेरिरहेछ भने उसले स्वीकृति नदिकन त त्यो भुटान भ्रमण हुँदै हुँदैन। त्यो पोइन्ट अफ भ्यूबाट यसको दूरगामी अर्थ छ, पछि आउँछ। जुन हिसाबको निजी भ्रमणलाई जसरी राजकीय भ्रमण बनाइयो भन्ने उनीहरूको एक किसिमको हौसला त्यहाँ पुगेको जस्तो देखिन्छ। र राजाले पनि त्यहाँबाट फर्केर आएपछि एउटा विज्ञप्ति दसैँको अवसरमा जारी गरेर मैले 2 दशक अगाडि दिएको नारायणहिटी अथवा त्यो सिरपे जुन छ त्यो नासो भन्ने कोणबाट र त्यसैसँग जोड्दै उहाँले युवा विदेश गएको र अब त्यसका अर्थ खोज्न पर्ने कुराहरू, यी खालका कुराहरू जोड्दै उहाँले जे खालको विज्ञप्ति जारी गर्नुहुन्छ यसलाई कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, जब चाहिँ प्रोग्रेसिभ भनिने, सो कल्ड प्रोग्रेसिभ भनिने चाहिँ राजनीतिक शक्तिहरू र उनीहरूले चाहिँ बनाएको चाहिँ राजनीतिक ढाँचाले जनतालाई निराश पार्छ नि, अनि हरेक संसारमा हरेक देशका जनताले एकपल्ट चाहिँ पछाडि फर्केर चाहिँ हिजोको दिनमा को थियो त चाहिँ योभन्दा चाहिँ उनीहरूलाई ठिक लाग्छ जहिले पनि, किन भविष्य त अन्धकार छ नि। आज नेपालमा ठिक त्यही भएको छ। म यो भन्दिनँ कि के छ भने नेपालमा राजतन्त्र ठिक हुन सक्छ भनेर, म यो पनि भन्दिनँ कि डेमोक्रेसी गलत हो भनेर, म यो कुरा पत्याउँदिनँ। अहिलेको डेमोक्रेसीभन्दा योभन्दा राम्रो डेमोक्रेसीको खोजी पक्कै गर्नुपर्छ होइन। समाज विज्ञान कहिले पनि पछाडि फर्किँदैन, यो पनि सत्य हो। तर अगाडि बढ्ने नाममा समाजले धान्न नसक्ने कुराहरू, यो मैले भनेको होइन, विश्वेश्वर प्रसाद कोइरालाले नै लेख्नु भएको छ। हाम्रो जुन सामाजिक संरचना छ, आर्थिक ढाँचा छ, त्यो अनुसारको राजनीतिक व्यवस्था भएन भने यो सम्पूर्ण देश चरमराउँछ भनेर भन्नुभएको छ उहाँले। आज नेपालको स्थिति ठिक त्यही छ। नेपालको स्थिति नेपालको सामाजिक ढाँचाले धान्न सक्ने भन्दा पनि भारी गरौँ यो कन्दानी चाहिँ झुक्ने गरी चाहिँ नेपालको राजनीतिक ढाँचा छ। यो धानिरहेको छैन, सबैले भनिरहेका छन् यो। अब यसले डेलिभरी गर्न सकेको भए यो 5 वर्ष 10 वर्ष 15 वर्षमा चाहिँ मान्छेहरूले चाहिँ के हुन्थ्यो भने त्यो आरोप लाउने मानिसहरूले यसलाई चाहिँ यो त राम्रै रहेछ नि व्यवस्था भन्थे। आज सङ्घीयतालाई लिएर कसैले पनि राम्रो भनिरहेको छैन, छ त?
छैन।
किन चाहियो प्रदेश भन्छन्, किन भन्नुपर्ने स्थिति आयो? किनभने यो सङ्घीयता चाहिँ यसले फङ्सन गर्न सकेको छैन। यसलाई फङ्सन गर्ने गरी सिंहदरबारले जिम्मेवारी पनि दिएको छैन, अधिकार पनि दिएको छैन। संविधानमा जेसुकै कुरा लेखेको होस्, हेर्नुहोस्, संविधानमा लेखिएका कुराहरू कार्यान्वयन, त्यो संविधान भनेको के हो भने एउटा प्रहरीले संविधानभन्दा माथि गएर तपाईँ हाम्रो सार्वभौम सत्तालाई लगेर जेलमा हालिदिन्छ, अहिले उसलाई मन परेन भने, होइन? सुप्रिम कोर्टले चाहिँ धोती लोटा लगाइन्छ। सार्वभौम संसदले पास गरेको बजेट अर्थ मन्त्रालयको एउटा सेक्सन अफिसरले चेन्ज गरिदिन्छ। नेपालको सार्वभौम सत्ताको चाहिँ क्वालिटी त्यो लेभलको छ, होइन? अब राजाको यो भ्रमणलाई लिएर चाहिँ यो भनिने मानिसहरू जो छन् नि, अब यो नासो दिने र लिने कुरालाई त मलाई वाइघाते लाग्छ, तर यो कुरो चाहिँ पक्का कुरा के हो भन्दाखेरि चाहिँ नेपाली जनताको यो फ्रस्ट्रेसनमा चाहिँ चुनिएको सरकार जाँदैन, पार्टीहरूलाई चाहिँ च्यालेन्ज छैन भनेर कसैले सोच्दछ भने त्यो पनि महामूर्ख हो। यो गणितीय सत्ताले जुन दुई तिहाईको सरकार अहिले छ भनेर चाहिँ कङ्ग्रेस एमाले ढुक्क छन् भने यसलाई देशभित्र आउने 2-4 लाख मान्छेको जुलुसले तुरुन्तै यसलाई चाहिँ मतलब चाहिँ डाउन गरिदिन्छ, समाप्तै गरिदिन्छ र नयाँ एउटा चाहिँ सत्ताको निर्माण गर्न सक्छ नेपालमा। त्यो वातावरण चाहिँ बन्दैछ, त्यो खतरनाक वातावरण छ। त्यसले कुन कुन टनेलमा नेपाललाई हाल्छ भन्न चाहिँ सकिँदैन, होइन? त्यो बाटो ठिक पनि हुनसक्छ, त्यो बाटो गलत पनि हुनसक्छ, त्यो बाटो विवेकी पनि हुनसक्छ, त्यो बाटो अविवेकी पनि हुनसक्छ, होइन? त्यो बाटो यो मुलुकको हितमा पनि हुनसक्छ, योभन्दा भयानक अहितमा पनि हुनसक्छ। त्यसै कारणले अहिलेको नेपालको भूपू राजाको भुटान चाहिँ भ्रमणलाई हामीले हेर्नुपर्ने चाहिँ दुई तिनवटा एङ्गलबाट हो। राजाप्रतिको आकर्षण, पूर्व राजाप्रतिको आकर्षण अगर छ भने त्यसबाट चाहिँ राजनीतिक पार्टीहरू चाहिँ सच्चिनु पर्यो,
प्रचण्डको एउटा अभिव्यक्ति पनि आएको छ कि भुटान भ्रमण चाहिँ पूर्व राजाको भुटान भ्रमण नेपालको आन्तरिक राजनीतिक सङ्कटको अभिव्यक्ति हो, तर राजतन्त्र चाहिँ फर्किँदैन भन्ने उहाँको अभिव्यक्ति रह्यो।
होइन? अब कसलाई थाहा थियो र चाहिँ सबभन्दा वेस्टर्नाइज भएको चाहिँ इरानमा 1979मा एउटा इस्लामिक चाहिँ रेभोल्युसन भयो र आजसम्म त्यही कारणले गर्दा आजसम्म अमेरिका र इरानको बिचमा युद्ध जस्तै चाहिँ सिजफायर जस्तो चलिरहेको छ। कसैले कल्पना गरेको थिएन, किनभने इरान सबैभन्दा मोडर्नाइजेसन भएको चाहिँ मतलब अरब कन्ट्रीहरूको देश हो। यद्यपि त्यो अरब कन्ट्रीभित्र पर्दैन, तर पनि इस्लामिक देश थियो त्यो, होइन, मुसलमान देश थियो जहाँ आधुनिकता थियो, जहाँ जसको पश्चिमीकरण भएको थियो। त्यो देशमा आज चाहिँ 40-50-40 वर्षदेखि चाहिँ इस्लामिक रेभोल्युसन भएर चाहिँ त्यहाँको धार्मिक चाहिँ नेता चाहिँ सबभन्दा सुप्रिमो भएर बसेको छ। भोलि यो देशमा राइटिस्ट आन्दोलन भएर भोलि यही फर्केर आएको राजा चाहिँ सुप्रिमो भएर बस्दैन, यो कुराको ग्यारेन्टी चाहिँ के कारणले हामीले ठान्नुपर्ने के कारणले? आजको यो शासन हेरेर, यो पार्टीहरूको यो गतिविधि हेरेर, यो पार्टीहरूको यो खालको चाहिँ भनौँ न, अब पार्टीमा चुनाव हुँदा पनि पैसाले लेनदेन गर्ने, राष्ट्रिय आम निर्वाचनमा पनि पैसाको लेनदेनमा पनि, भोट खरिदमा पनि सबैतिर जब पैसाको लेनदेन हुन्छ भने पैसाको लेनदेनले मात्रै चाहिँ टिकट पाउने र प्रतिनिधि छानिने हो भने त्यो त म डेमोक्रेसी मान्दिनँ नि, होइन? अनि त्यसमा टेकेर पूर्व राजाले चाहिँ राजनीति गर्न खोजेका छन् भने र उनको पक्षमा जन्म छ भने या आउन सक्ने सम्भावना छ भने त होइन, त्यो त नेपाली जनताले त्यसैलाई पत्याउँछन् नि। भोट पैसा हालेर दिनुपर्ने, टिकट पैसा लिएर किन्नुपर्ने, त्यो त बन्द गर्न सकेन नि, त्यो त देखिने गरी छ नि। नेपालमा भएका अधिकांश चाहिँ बिचौलिया, डन, गुन्डा, बदमास सबै त राजनीतिक पार्टीभित्रै छन् नि। केही राजनीतिक रूपले सामाजिक रूपले जिरो योगदान गरेका मानिसहरू जब राजनीतिमा हाबी हुन्छन् तब पूर्व राजाहरू चाहिँ सलबलाउँछन्। कङ्ग्रेस एमाले जुन जुन पतित कर्म गरेका छन् राजनीतिको नाममा, होइन, यिनीहरूले यो गर्नको कारणले यिनीहरूले हिजो इतिहासमा आफूले गरेका त्याग, बलिदान, सङ्घर्ष ती गर्नेहरूको पनि यिनीहरूले चाहिँ जो आज त्यो गर्नेहरू 100मा 90 जना चाहिँ के छ भने आज पनि चाहिँ यो मुलुक बन्नुपर्छ, हामीले त्याग गरेका हौँ, हामीलाई केही चाहिँदैन भनेर बस्नेहरूलाई यो 10% 5% यी फटाजाली चाहिँ राजनीतिमा हुनेहरूले तिनीहरूलाई पनि आज चाहिँ घरबाट ननिस्किने पारिदिइसके, निस्किनलाई गाह्रो हुन्छ। अहिले यहाँबाट ऊ त्यहाँ चोक जानुहोस्, बानेश्वर चोकमा एकजनाले पनि यो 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 काङ्ग्रेस हो भन्दाखेरि चाहिँ कानमा सुन्ने गरी गाली गर्छन्, ए फटाहरू भन्छन्, देश डुबाउनेहरू भन्छन्। त यो अवस्था चाहिँ ल्याउँदाखेरि होइन, ल्याउनु पर्ने कारण चाहिँ के पर्यो भन्नुहोस् त? के पर्यो भन्दा राजनीतिमा फटाहरू, चोरहरू, तस्करहरूलाई प्रवेश गराएको कारणले गर्दा यस्तो भयो नि। शेरबहादुरजीले त हिजो राजनीति चाहिँ देशको लागि गर्छु, जनताको लागि गर्छु भन्ने सुरु गरेका थिए नि। के त्यस्तो बाध्यता पर्यो जसले गर्दा यति तल आज पतन भएर चाहिँ मिडियालाई फेस गर्न डराउने? केपी ओलीजीले राजनीति गर्दाखेरि चाहिँ जेल बस्दाखेरि, त्याग गर्दाखेरि, कैयन दुःख पाउँदाखेरि त यो मुलुक र मुलुकवासीकै लागि सोचेका थिए होला नि। तर के पर्यो आज 4 करोडको घडी नलाई नहुने, यो फेरि उमेरको यो उत्तरार्धमा यति अपमानित भएर त्यो घडी लाउनु भन्दा त कुनै बिचौलियाले दियो होइन। अगर हो भने मैले पढेँ आज भर्खर पत्रिकामा पढेँ, के लिनुभयो? बीपी कोइरालाले पाएका त्यस्ता सारा गिफ्टहरू चाहिँ सरकारलाई जिम्मा लाएर हिँड्नुभयो, अगर गिफ्टै पाएको हो भने पनि यो मेरो हैसियतै छैन भन्छ कि। एउटा बडो ठुलो संसारमा एउटा चलन चल्ती चाहिँ को कहावत पनि के छ भन्दाखेरि तिमी त्यस्तो चिजहरू कसैबाट पनि उपहार पनि नल्याऊ, नलगाऊ पनि, नकिन पनि, जुन तिमी चोरी भएको 24 घन्टामा किन्न सक्दैनौ भन्छ। आज केपी ओलीजीले लगाएको यो घडी 4 करोडको चोरी भयो भने एकछिनलाई मानौँ, उहाँले 24 घन्टामा त्यो त्यस्तै घडी किन्न सक्नुहुन्छ आफ्नो आम्दानीले? के हो त आम्दानीको स्रोत? बराक ओबामाले सक्दैन, अमेरिकन राष्ट्रपतिले, क्लिन्टनले सक्दैन। रिटायर भएकाहरू प्रोफेसर भएर कहीँ कलेज पढाएर कहीँ केही काम गरेर खाइरहेका छन्। देश त्यसै बन्छ। यहाँ कोही रिटायर नहुने, कोही पनि कहिले पनि काम गरेर खानु नपर्ने। तपाईँ हेर्नुहोस् त, राजनीति गरेकाहरू भूप प्रधानमन्त्री मन्त्रीहरू कसरी चाहिँ विलासीपूर्ण जीवन बिताइरहेका छन्, कसरी के छ तिनीहरूको चाहिँ काम र त्यस्तो विलासीपूर्ण जीवन पाइरहेका छन्। एकछिन सोध्नु, त्यहाँ बराक ओबामाले त्यो किन पाउँदैनन् अमेरिकामा? उनी त कामै गरेका हुन्छन् नि। क्लिन्टनले काम गरेर छ। यहाँकाले 20औं वर्ष पनि फेरि मन्त्री हुन कुरेर बस्छन् केही काम नगरिकन। यस्तो पनि कहीँ देश हुन्छ? लज्जा लाग्छ मलाई त वास्तवमा। कुरेर कहिले पार्टीले टिकट देला, कहिले पार्टीले केन्द्रीय सदस्य देला, 20औं वर्ष आफ्नो ऊर्जावान समय पार्टीको ढोके भएर कुरेर बसिरहेको म देख्दछु। त्यस्तो किसिमको चाहिँ अब एउटा आफ्नो चाहिँ पाएको जीवन खेर फालिरहेको नेपाल जस्तो चाहिँ देश र यहाँको जस्तो निकम्मा राजनीतिज्ञहरू मैले अर्को संसारमा पाउन गाह्रो छ।
त्यो चाहिँ नयाँ आएकाहरूमा पनि त्यस्तै प्रवृत्ति छ कि नयाँ आएकाहरू तीभन्दा अलिकति फरक छन्?
त्यसैले डरमर्दो के छ भने नयाँ आएकोहरूले पनि संस्कार चाहिँ अझै खतरनाक छ। पुरानोहरूमा उत्पादनशील चाहिँ दिमाग नभए पनि पुरानोहरूमा अब टोलरेन्सीको दिमाग छ। जस्तो शेरबहादुरजीलाई गाली गर्नुहोस्, म उहाँको सामने पऱ्यो भने उहाँले अलिकति चित्त दुखाउनु होला, तर त्यति चाहिँ उहाँले चाहिँ रियाक्ट गर्नुहुन्न, होइन। रियाक्ट गर्ने बित्तिकै तपाईँको कारणले काङ्ग्रेस बिग्रिएको हो, नेपालको लोकतन्त्र बिग्रिएको, तपाईँ छोडिदिनुहोस्, काङ्ग्रेस बन्ने प्रक्रिया सुरु हुन्छ भनेर भन्न सक्नु पर्यो क्या, होइन। हामी जस्तो मान्छे भन्न सक्छौँ त्यो कुरा, होइन। त्यस्तै के छ भन्दाखेरि चाहिँ आज एमाले नेपालको कम्युनिस्ट आन्दोलन तपाईँले त्यो उनीहरू सुन्न सक्छन्, अलिकति चित्त नदुखाए पनि सुन्न सक्छन्। अहिलेको युवाहरू यो सुन्न पनि तयार छैन। तिम्रो यो चालचलन, यो व्यवहार, यो मूल्य पद्धति, तिमीले दिइरहेको चाहिँ आफ्नो साथी सङ्गतिहरूको जुन चाहिँ अवस्था र तिमीले बोलिरहेको बाणी ठिक छैन भनेर भन्नुहोस्। अहिले तमाम नयाँ आउने चाहिँ देखिएका अनुहारहरू नेपाली काङ्ग्रेसका, नेकपा एमालेका र चाहिँ माओवादीका या अरू पार्टीका पनि, इभन if त्यो राष्ट्र स्वतन्त्र पार्टीका पनि मुस्किलले उनीहरू त्यो कुरा सुन्छन्। सुन्नु पऱ्यो भने रियाक्ट गर्छन्, मिडियासँग पनि रियाक्ट गर्छन्, व्यक्तिसँग पनि रियाक्ट गर्छन्। भनेको टोलरेन्सी जिरो। मै ब्रह्मा विष्णु महेशु भन्ने घमण्ड अहिलेको युवाहरूमा, किनभने अहिलेको युवाहरूको राजनीतिक यात्रामा यिनीहरूको अध्ययनै पुगेको छैन। यिनीहरूको न साहित्यिक अध्ययन छ, न साहित्य, कला, संस्कृति कसरी विकास भयो त्यो कुराको न ज्ञान छ। त्यो कुराको राजनीति मात्रै गर्नेलाईसँग त्यो कुराको ज्ञान हुँदैन नि। त्यसको लागि त अलिकति भए पनि होइन अनुभव पनि हुनु पर्यो, अनुभूति पनि हुनु पर्यो के। एकैपल्ट 25-30 वर्षमा सांसद भएको छ। नेपाली काङ्ग्रेसमा हेर्नु न, महामन्त्री हुनुको लागि आज चाहिँ यी दुइटै युवा योग्य छन्, होइन। तर यिनीहरूसँग सङ्घर्षको चाहिँ जीवन चाहिँ होइन, या चाहिँ गरिबीसँगको चाहिँ सङ्गत चाहिँ कुनै गाउँमा गएर 10 दिन बसेको होला नि, कुनै मुसहर टोलमा गएर गिरिजाप्रसाद कोइराला जस्तो, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला जस्तो। आजको युवा नेताहरू घरबाट राजनीतिक सङ्गठन गरेर या राजनीतिक मञ्च पाउँदाखेरि आफ्नो पार्टीको सङ्गठन र आफ्नो पार्टीको विचार र मूल्य पद्धतिलाई चाहिँ अगाडि बढाउनको लागि बोल्दैनन्। आफ्नो गिरोह बनाउनको लागि, आफ्नो गिरोह क्या, त मेरो मान्छे बन, त म सभापतिमा उठ्छु, मलाई भोट हाल भन्ने खालले हिँड्दछन्। त्यो टाइपको राजनीति छ नेपालमा आज हरेक पार्टीमा। हिजोको दिनमा बीपी कोइरालाले म सभापति हुन्छु, मलाई भोट हाल्ने पार्टी बनाउँछु भनेर हिँड्नुभएको हो र? मनमोहन दाई त्यसको लागि हिँडेको हो? मदन भण्डारी त्यसको लागि हिँडेको हो र? हिजोको पुस्ता कोही पनि मेरो लागि पार्टी बनाउँछु भनेर हिँडेन। आजको पुस्ता जो छ नि, अहिलेको युवा पुस्ताको यति सङ्कुचित, यति कन्जर्भेटिभ र यति मिसन चाहिँ यसरी चाहिँ सीमित भिजन भएको छ कि यो पार्टी मेरो लागि बनाऊ, काङ्ग्रेसको लागि पार्टी बनाउन कोही पनि तयार छैन, एमालेको लागि पार्टी बनाउन तयार छैन, होइन। काङ्ग्रेसभित्र भएको, एमालेभित्र भएको युवाहरूले पार्टी बनाउन घरबाट निस्कियो भने या पार्टीमा केही मान्छेलाई क्रियाशील बनाउँछु भनेर हिँड्यो भने आफ्नो लागि क्रियाशील बनाउँछ। त्यो पार्टीभित्र आउन योग्य छ कि छैन, त्यसले पार्टीको विचार, मूल्य पद्धति बुझ्छ कि बुझ्दैन त्यो होइन, मलाई भोट हाल्छ कि हाल्दैन भन्छ। अनि यही ढाँचाबाट, यही ढर्राबाट शेरबहादुरजी पार्टी सभापति भएको होइन, अनि यही ढर्राबाट भोलि चाहिँ काङ्ग्रेसको अर्को सभापति भयो भने त्यसले चाहिँ कसरी चाहिँ काङ्ग्रेसलाई रूपान्तरण गर्छ, कसरी त्यो मुलुकलाई ट्रान्सफर्म गर्छ, कसरी त्यो जनताको नजरमा चाहिँ हिरो हुन्छ, यो त के पनि छैन नि। त्यो त लिमिटेड चाहिँ अब्जेक्टिभ भएर आफूलाई सेन्टरमा राखेर गरिसकेपछि त उसको केही वृत्ति विकास त होला, मुलुक त ट्र्यापमै पर्ने। आज भएको त्यही त हो नि। आज केपी ओलीजीले एमाले बनाउनु भएको छ आफ्नो लागि, शेरबहादुरजीले काङ्ग्रेस पार्टी बनाएका छन् आफ्नो लागि। काङ्ग्रेस पार्टी काङ्ग्रेस पार्टी चाहिँ उनको लागि मात्रै काम गर्ने भएको छ। त्यसैले त उनले सके नि आफ्नो श्रीमतीलाई पनि, आफ्नो श्रीमतीलाई चाहिँ परराष्ट्र मन्त्री, आफूले आफ्नो एसम्यानलाई गृहमन्त्री, कम्प्लिट एसम्यानलाई नि होइन।
परराष्ट्रमा।
कहीँ रमेश लेखकले शेरबहादुरजीलाई यसो भन्न सक्छन्, यो मुलुकको ऐन कानुन संविधानले गृह प्रशासनमा तपाईँले भनेको काम चाहिँ म गर्न सक्दिनँ भनेर रमेश लेखकजीले भन्न सक्छन्? सम्भवै छैन नि त्यो कुरा।
अब जब चाहिँ असंवैधानिक केन्द्रहरू यसरी चाहिँ सिर्जना हुन्छन् तब यो मुलुकको हालत, बाढ पीडितहरूको अवस्था र बाढी आउँदा, विपत्ति आउँदा हुने यस्तै नै हो। यो त कम भइरहेको छ
अनि यो राजनीतिज्ञहरूको त यो प्रवृत्ति भयो। अनि त्यो ब्युरोक्रेसीमा रहेकाहरू जस्तो जति बेला बाढी पीडित आर्तनाद गर्दै थिए, मुख्यमन्त्री चाहिँ मुख्य सचिव सम्मान थापेर बसिरहेको, अर्को विपद व्यवस्थापनको कता हिँडेको, प्रहरी प्रमुख कता विदेशतिर गएको, त्यो त प्रवृत्तिले चाहिँ उहाँहरूमा पनि अब देश बन्दैन भइहाल्यो जाहिर खाउँ भन्ने खालको मात्र हो। रिटायर भइसके पछाडि पनि अधिकांश ब्युरोक्रेसीका उच्च तहका व्यक्तिहरू यो देशमा भएको देखिया छैन, जबकि जीवनभर उहाँहरूले यो देशलाई चाहिँ खानुहुन्छ।
होइन। यसमा त बडो राम्रो छ, एउटा गुनार मोडल भन्नेले सायद नोबेल प्राइज पाएका छन्, एसियन ड्रामा भन्ने लेखेका छन्। उनले आफ्नो पुस्तकमा लेखेका छन् के भन्दाखेरि चाहिँ यही ठ्याक्कै यही लेखेको छ, सबभन्दा पहिले यो देश बनाउन सकिँदैन भनेर बुझ्ने चाहिँ दुईवटा हुन्छन् रे, एउटा शासक र प्रशासक, दुईवटा। किनकि दुईवटाको हिमचिम भयङ्कर हुन्छ। जहाँ शासकको काम समाप्त हुन्छ त्यहाँबाट प्रशासकको काम सुरु हुन्छ, होइन? लागू गर्ने त प्रशासक हो नि। दुईटाले जब बुद्ध छन् यो देश चाहिँ हामी बनाउन सक्दैनौँ भन्छ भने तिनीहरूले सबभन्दा पहिला गर्ने चाहिँ तिनीहरूले थाहा पाएको 10-20 वर्षपछि मात्रै आम चाहिँ जनताले थाहा पाउँछन्। अनि यिनीहरूले त्यो थाहा पाइसकेपछि यिनीहरूले आफ्नो सन्तानलाई आफ्नो देशबाट बाहिर निकाल्छन्। नेपालमा आज जुन युवाहरू गइरहेका छन् नि, यो अहिले आम नेपाली जनता युवा, आम नेपालका नेपाली जनताका केटाकेटीहरू बाहिर गएका हुन्, गरिबका, दलितका, तराईका, होइन, या चाहिँ यो देशमा रोजगारी नपाएकाहरू। योभन्दा धेरै वर्ष अगाडि, 20 वर्ष अगाडि नै यो देशको शासक र प्रशासकका सन्तानहरू बाहिर गइसकेका थिए अधिकांश। किन गएको थियो भने मेरो बाउले या आमाले मन्त्री छ, प्रधानमन्त्री छ या मुख्य सचिव छ, यो छ, तर यसले अरू सबै काम त गर्ला, यसले देश चाहिँ बनाउँदैन। त्यो बुझेर शासक र प्रशासकले आफ्नो सन्तानलाई 20औँ वर्ष अगाडि, 10औँ वर्ष अगाडि यो देशबाट बाहिर लिएर गए। यो त धन्न धेरै पछि भए पनि आम नेपालीहरूले बुझे कि यिनीहरूले आफ्नो सन्तानलाई बाहिर पठाइसके, अब यिनीहरूबाट देश बन्दैन। यो कुरो स्वीकार गरेर यिनीहरूले चाहिँ यो देशमाथि शासन गरिरहेका छन्। जसको सन्तान यो देशमा चाहिँ छैन त्यसले यो देश किन बनाउँछ भन्नुहोस् त? जसको सन्तान यो देशमै बस्दैन तर त्यो मान्छे प्राइम मिनिस्टर छ, गृहमन्त्री छ, अर्थमन्त्री छ, त्यसले देश बनाउँछ? ल ठिक छ अरे, पढ्नको लागि गयो अरे 2-4 वर्षलाई, आउँदै नआउने गरी नेपालबाट गइरहेका छन्। अनि कुन चाहिँ प्रेरणाबाट देश बनाउने, कसले बनाउने ल भन्नुहोस् त? छैन नि। मलाई यो देश बनाउने त्यो उही खालि राजनीतिको लागि राजनीति गर्ने हो भने बसी बिहाले गएर दिन मेरो केटाकेटी यो देशमा बस्छन् र यो देशमै उनीहरूको भविष्य छ भन्ने जबसम्म मलाई लाग्दैन तबसम्म म चाहिँ यो देश बनाउनै लाग्दिनँ नि। त्यसै कारणले गर्दा तपाईँले भन्नुभएको प्रशासकहरूका अधिकांश चाहिँ, प्रशासकहरूलाई त फेरि दुईवटा फाइदा हुन्छ क्या, एउटा विभिन्न चाहिँ मार्फतबाट होइन, अनि अर्को त्यसैमा टेकेर आफ्नो सन्तानलाई पनि बाहिर पठाउने चाहना हुन्छ।
अन्तिममा छौँ अब।
पठाइसकेका छन् सबैले। तपाईँले खोज्नुभयो भने मलाई लाग्छ अहिले जो जो यस 30 वर्षमा नेपालमा अलिकति माथिल्लो लेभलको शासक र प्रशासक भए त्यसका सन्तान कोही पनि यहाँ छैनन्। छन् भने पनि के छ भने विशेष कारणले गर्दा बिचौलियासँगको सङ्गतले यहाँ छन्, नभए कोही पनि छैन, अधिकांश छैन।
अन्तिममा अब यो तमाम वस्तुस्थिति जे देशको देखियो त्यहाँ त सबैका आफ्नै तर्क पनि होलान्, दाउ पनि होलान्, राजाकोदेखि सबै कुराहरू। के हुने जस्तो लाग्छ हजुरलाई यो देशको अब आगामी दिनको परिस्थिति?
हेर्नुहोस् अब
नवदुर्गा भवानीले कुन रूपमा अब रक्षा गर्नु होला?
यस्तो छ, नवभवानी दुर्गाले यो देशलाई तत्कालै चाहिँ यसलाई अब यो यति यस्तो नराम्रो किसिमले बिग्रेको छ, तत्कालै यसलाई धेरै ठुलो सुधारेर अगाडि बढाउन सम्भव छैन। पहिलो कुरा के चाहिँ सम्भव छ भन्दाखेरि चाहिँ अब एउटा यो मुलुकको परिवर्तन दुई किसिमले हुन्छ, एउटा सडकबाट हुन्छ, अर्को चाहिँ फेरि आउने निर्वाचनबाट हुन्छ। अब यो मूलधारका तिनवटा राजनीतिक पार्टीहरू सच्चिने र सुध्रिने लक्षण कमै देखिएको छ, कमै छ होइन। यद्यपि यहाँ पनि धेरै असल मान्छेहरू पनि छन्, नभएका होइनन्, तर ती अब चुपचाप भइसके, अब यहाँ सकिँदैन भनेर सरेन्डरको मनस्थितिमा छन्। यो पार्टी तिनटै पार्टी गुन्डाहरूकै हो, यो चाहिँ पैसावालाहरूकै हो, बिचौलियाहरूकै हो, यहाँ चाहिँ अब धेरै समय खेर फाल्नु हुँदैन, बरु राजनीति नै छोडेर बस्ने भन्ने या अरू केही उद्यम गर्ने भन्ने छन्।
एउटा यी पार्टीहरूलाई सुधार्ने अभियानमा लागेका मानिसहरू थाकेका छन्, अब सम्भव छैन भनेर, र तिनीहरू घर बस्छन्। त्यस्तो अवस्थामा सडकबाट यसको छिनोफानो हुन्छ। अर्को के छ भन्दाखेरि चाहिँ भोलिको दिनमा जब निर्वाचन हुन्छ त्यो बेलामा जस्तो आखिरमा केही न केही रिजल्ट त आयो नि, होइन? केही न केही रिजल्ट जेसुकै होस्, रवि लामिछानेको चाहिँ उसलाई सर्टिफिकेट म दिन्न कि राज्यले दिएको सर्टिफिकेटलाई म विश्वास गर्दिन्छु, उनी असल हुन् कि खराब हुन् भनेर। एउटा नयाँ पार्टीको उदय त भयो नि।
हो।
त्यस्तै चाहिँ तराईमा पनि सीके राउतको पार्टी उदय भयो, यतातिर पनि अर्को पार्टीको उदय भएछ। अब मेन स्ट्रिम पार्टी कमजोर भयो भने रिजनल पार्टीहरू रिजनल बेसमा उदय हुन्छ, पक्का छ त्यो कुरा चाहिँ। अब कोशी प्रदेशमा एउटा पार्टी उदय होला, मधेस पार्टीमा 3-4वटा पार्टी उदय भएको छन्, बागमतीमा अर्को एउटा चाहिँ सोसियल इन्जिनियरिङ गरेर अर्को एउटा पार्टी उदय गर्नुपर्छ कि, त्यो काम चाहिँ अब ढिलो गर्नु हुँदैन। मलाई लाग्छ चाहिँ डेमोक्रेसीको विकल्प बेस्ट डेमोक्रेसी हो, पक्कै कुरा हो यो। पक्कै कुरा के हो भन्दाखेरि चाहिँ मेन स्ट्रिम पार्टीमा भइरहेको स्टक अफ लिडरसिपले नेपाललाई अब चेन्ज गर्नको लागि गाह्रो छ, धेरै गाह्रो छ। किनभने त्यो पार्टीले यति धेरै फोहोर बोकेको छ नि, त्यो अब त्यसको त्यो ट्रक चाहिँ फोहोर बोकेको जुन ट्रक छ, फोहोरीहरू बोकेको त्यो ट्रक चाहिँ अब चाहिँ त्यो नुवाकोट जान सक्दैन। अब त्यो ट्रक बानेश्वरको चोकमै बसेको छ, त्यो फोहोर ती गनाउँछ। यसलाई सफा गर्नको लागि अहिले भएका देखिएका यी मेन स्ट्रिम पार्टीमा देखेका युवाहरूबाट पनि सम्भव छ जस्तो मलाई चाहिँ लाग्दैन। किनभने उनीहरू पनि त्यो फोहोरको डुङ्गुरको चाहिँ त्यही आहालमा चाहिँ रमाएका हुन् कि जस्तो मलाई लागिरहेको छ, होइन? त्यसै कारणले अब सडक अर्को एउटा छिनोफानो गर्ने ठाउँ हो। या अब अर्को एउटा के हुन्छ भने एउटा एडभेन्चर पनि हुनसक्छ। एडभेन्चर भनेको अघि तपाईँले भन्नुभयो यो राइटिस्ट कोर्समा जानु पर्यो भने त्यो चाहिँ फेरि चाहिँ त्यसको लागि सेना मिल्नु पर्यो, पूर्व राजा मिल्नु पर्यो, यहाँको सुरक्षा निकाय र यहाँको भू राजनीति पनि। जस्तो अहिले तपाईँहरूले हामीले अनुमान गऱ्यौँ भुटानको नेपालको पूर्व राजाको भ्रमणमा भारतको समर्थन बिना सम्भव छ भन्न भन्यो भने भारतको समर्थन या चाइनाको समर्थनमा केही चाहिँ परम्परावादी शक्तिहरूलाई पुनर्स्थापित गर्ने पनि त्यत्तिकै सम्भावना रहन्छ, होइन? त्यस्तै सडकबाट आएर बङ्गलादेशको जस्तो एउटा नयाँ ढङ्गको अन्तर्राष्ट्रिय चाहिँ प्रयत्नबाट मोहम्मद युनुस जस्तोलाई ल्याएर चाहिँ नेतृत्व दिने त्यो पनि तयारी हुनसक्छ। सबभन्दा राम्रो तयारी चाहिँ यही हो कि भइरहेका पार्टीहरू सुध्रिएर यिनीहरूले मुलुकलाई दिशा र चाहिँ गति दिन सकेको भए राम्रो हुन्थ्यो। तर अब यिनीहरूले यो अवसर पाउँछन् कि पाउँदैनन्, मलाई लागिरहेछ खतरनाक चाहिँ के छ भने जति अवसर पाउनु पर्ने हो काङ्ग्रेस, एमाले, माओवादीहरूले पाए, खेर फाले, खेरै फाले यिनीहरूले, होइन? यो त म भन्छु एकदमै मूर्ख भन्दा नि महामूर्खले पनि यति खेर फाल्दैन थियो। कम्युनिस्ट पार्टीले पाएन कि कङ्ग्रेसले पाएन कि बहुमत, यस्तो हुँदाहुँदै पनि यो समय खेर गइरहेको गयो। अब इतिहासले फेरि यिनीहरूलाई त्यो अवसर देला, मलाई चाहिँ शङ्का लाग्छ।
आगामी दिनमा घटनाक्रमले थप पुष्टि गर्ला। हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त।
धन्यवाद। दसैँको फेरि पनि चाहिँ शुभकामना है। अब त दसैँ तिहार छठपछि नै चाहिँ कुरा होला। म अब काठमाडौँ पनि हुन्न, अहिले केही दिनलाई बाहिर जानेछु। धन्यवाद।